र मुख्य कुरा के छ भन्दाखेरि मेरो मुख्य क्षेत्र भनेको यो चाहिँ अध्ययन अध्यापनको साथसाथै हजुरको चाहिँ रिसर्च अनुसन्धान हो। मैले पहिला काम गर्ने संस्थामा हामीले चाहिँ नि विश्वका चाहिँ नि एकदम प्रख्यात विश्वविद्यालयहरू अमेरिकाका है, अमेरिकाको जस्तै चाहिँ जोन्स हपकिन्स भयो, युकेको जस्तै चाहिँ हजुरको अक्सफोर्ड युनिभर्सिटी हो, युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्ड हो, युएसएमै हजुरको चाहिँ ड्युक युनिभर्सिटी हो। त्यस्तै गरेर स्विडेनमा, नर्वेका त्यहाँ चाहिँ नि एकदम विश्वविख्यात विश्वविद्यालयहरूसँग हामी अनुसन्धानको चाहिँ टाइअप गर्दै, कोलाबोरेसन गर्दै विश्वका ती विद्यार्थी विश्वविद्यालयमा पिएचडीका नेपाली विद्यार्थीलाई पिएचडीको अध्ययन गराउँदै आएको हुनाले हामीसँग त्यसको एउटा चाहिँ ज्ञान पनि छ है, हामीसँग त्यो एक्सपिरियन्स पनि छ र समस्या आउँदाखेरि समस्याको समाधान कसरी गर्ने भन्ने कुराको एउटा चाहिँ ज्ञान पनि छ। यहाँ अवश्य पनि के छ भन्दाखेरि समस्याहरू, चुनौतीहरू धेरै छन्। यो मेरो दोस्रो पल्ट हो है नियुक्ति भएको। म यो विश्वविद्यालयको चाहिँ नि पहिलो चाहिँ नि फाउन्डर है, उपकुलपति पनि थिएँ, संस्थापक उपकुलपति। त्यति बेलाको हाम्रो टिम, जुन टिममा चाहिँ नि अहिलेका रजिस्ट्रार ज्यू हुनुहुन्छ, उहाँ पनि त्यति बेला चाहिँ नि हाम्रो एक्जिक्युटिभ काउन्सिलमा हुनुहुन्थ्यो। त्यति बेलाको रजिस्ट्रार हामी टिमले चाहिँ नि 3 महिना काम गर्दाखेरि यो संस्थालाई चाहिँ अगाडि लग्नलाई चाहिने जति पनि नियमावलीहरू, कार्यविधिहरू, ओएनएमहरू, बजेटहरू तपाईँले सोच्नुहोस् न, यो विश्वविद्यालय अहिले खास भन्ने हो भने चाहिँ नेपाल सरकारको मेन प्रायोरिटीको विश्वविद्यालय हो। अहिलेको सरकारले के भन्छन् भन्दाखेरि यो विश्वविद्यालय यसपालि जसरी पनि चल्नुपर्छ। यो विश्वविद्यालयमा हामीले गएर चाहिँ अर्थ मन्त्रालयमा गएर उहाँले रिक्वेस्ट गर्दाखेरि उहाँले हाम्रो एउटा रिक्वेस्ट र हामीले बनाएको ओएनएम, हामीले बनाएको बजेटको आधारमा 2 अर्ब 53 करोड चाहिँ उहाँले चाहिँ नि बजेट विनियोजन गरिदिनु भयो। भनेपछि हामीसँग ओएनएम छ। ओएनएममा तपाईँको चाहिँ कति स्टाफ अस्पतालमा कति चाहिन्छ, उता चाहिँ विश्वविद्यालयमा कति चाहिन्छ, अरू स्टाफहरू धेरै हुन्छन्। अब हालाकि त्यो फ्याकल्टीहरू, स्टाफहरू आउन सुरुमा च्यालेन्जिङ हुनसक्छ, तर त्यसमा हामी लागिसकेका छौँ होइन। त्यसले गर्दाखेरि हामीसँग एउटा योजना छ। जति व्यक्ति, जति समूहले यो विश्वविद्यालयलाई चाहिँ चल्न नदिनलाई जति कोसिस गरे पनि उहाँहरू सफल हुनुहुन्न। यो चाहिँ नि विश्वविद्यालय अगाडि जान्छ।
अनि एउटा मैले अलिकति रोकेँ यहाँलाई, अन्तिम प्रश्न जस्तो।
हजुर। अब त्यो के छ भन्दाखेरि अब म सधैँ के भन्छु भन्दाखेरि म काठमाडौँमा जन्मेर हुर्केको मान्छे, यो विश्वविद्यालयलाई माया गरेर यसलाई बनाउँछु भनेर आएको मान्छे हो। यो विश्वविद्यालयमा जो व्यक्तिले यो विश्वविद्यालयको उन्नति चाहन्छ, विश्वविद्यालयलाई मान गर्छ, सम्मान गर्छ, माया गर्छ, उनीहरूको लागि चाहिँ यो विश्वविद्यालय हो। जो व्यक्तिले विश्वविद्यालय सम्मान गर्दैन, अगाडि बढोस् भनेर चाहँदैन, उहाँहरूको लागि यो ठाउँ काम गर्ने ठाउँ पनि होइन।
भनेपछि कडा रूपमा यहाँको हजुर।
कडा रूपमा हामी चाहिँ नि हाम्रो आफ्नो चाहिँ नि टर्म्स अफ रेफरेन्स हुन्छ, हाम्रो आफ्नो चाहिँ नि कार्यविधि छ, नियमावली छ। जति जुन जुन फ्याकल्टी र स्टाफहरूले त्यो फलो गर्नुहुन्छ उहाँहरू काम गर्नुहुन्छ, अन्यथा चाहिँ नि उहाँलाई चाहिँ नि यहाँ चाहिँ नि अब त्यही अनुसारको हाम्रो चाहिँ नि कार्यविधि अनुसार, नियमावली अनुसारै हामी चाहिँ त्यो गर्छौँ, काम गर्छौँ।
डाक्टर साहब, एउटा कुरा मात्रै मैले सोधिहालेँ होइन, यो 300 बेड क्षमताको ठ्याक्कै यो कहिलेबाट सुरु हुन्छ?
एकछिन 300 बेड क्षमता पनि एकदम राम्रो कुरा गर्नुभयो। आजभन्दा 3 वर्ष अगाडि हजुरको के छ भन्दाखेरि मन्त्री परिषदको निर्णयले स्वास्थ्य मन्त्रालयलाई एकदम स्पष्ट निर्देशन दिएर स्वास्थ्य मन्त्रालयले चाहिँ 11औँ तहका चिकित्सक है, 11औँ तहका चिकित्सकलाई यहाँ निर्देशक बनाएर पठाएर तुरुन्तै 300 बेडको हस्पिटल सुरु गर्नु भनेर 3 वर्ष अगाडि निर्देशन दिएको। सायद 300 बेडको त होला नि त अहिले। स्वास्थ्य मन्त्रालयले निर्देशन दिएपछि त, सरी, मन्त्री परिषदले निर्देशन गरेपछि स्वास्थ्य मन्त्रालयले मानेकै होला। भनेपछि हामीले यो 300 बेडको बेड चाहिँ सञ्चालन गरेको छ भनेर सैद्धान्तिक रूपमा मान्नै पर्छ। भन्दाखेरि अब हामी विगतमा फर्केर चाहिँ नि कमेन्ट गर्न चाहँदैनौँ। हामीले यहाँ चाहिँ पद बहाली गरेको 2 दिन मात्र हो। पहिलेको चाहिँ प्रशासनले के कस्तो गर्यो उहाँले राम्रै सोचेर गर्नुभयो होला। यो पहिलेको चाहिँ नि टिमलाई चाहिँ नि गर्ने प्रश्न हो होइन। अब हामी चाहिँ नि हाम्रो चाहिँ नि उद्देश्य अनुसार सबै काम गर्छौँ।
हस्, यहाँलाई।
लिएँ त मैले।
आज हबाएको लिनु हिजो।
ए अँ, तिम्रो।
मैले भिसी स्टाफ।
गेन गरेका छौँ है।